नमस्कार। आज यस प्रेजेन्ट we talk प्रोग्राममा सम्पूर्ण दर्शकवृन्द तथा यहाँ उपस्थित श्रोताहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामी माझ हुनुहुन्छ विश्वहिन्दु युवा संघका ऋषिकेश जंग शाहज्यू। नमस्कार, स्वागत गर्छु।
धन्यवाद।
हजुरले चाहिँ आफूले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ, यसो आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ?
अब यो आफूले आफूलाई कसरी चिनाउनु त अब अरूले भनिदिने विषय छ धेरै कुरा। अब व्यक्तिगत रूपमा मेरो नाम ऋषिकेश जंग शाह, मैले अहिले काम विश्वहिन्दु युवा सङ्घको अध्यक्षको रूपमा अथवा विश्वहिन्दु महासङ्घ कर्णाली प्रदेशको अध्यक्षको रूपमा गरिरहेको छु। अब सनातन धर्मको रक्षा, सभ्यताको रक्षा र नेपाली मौलिकताको संरक्षण, यसमै हाम्रो समृद्धि छ भन्ने विषयमा काम गरिरहेको एउटा सामान्य पात्र।
हजुरको बारेमा बुझ्दै जाँदा हजुर सल्यानमा जन्मिनुभएको, हजुरको पुर्खाहरूको पनि यसो राजासँग राज्य खानदानहरूसँग जोडिएको ऊ छ। हजुरको चाहिँ सल्यानमा हजुरको बाल्यकाल कसरी बित्यो होला, कस्तो थियो होला त्यो ठाउँ त्यति बेला?
अब यो जन्मभूमि सबैलाई प्रिय लाग्छ। अब हामीले चाहिँ ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा भन्ने एउटा प्रसिद्ध कविले भन्नुभएको कुरा हामी सबैलाई बिझ्ने कुरा, मिल्ने कुरा। बाल्यकाल सामान्य तरिकाले सरकारी स्कुलमै पढियो, कहिले दाङ कहिले पहाड, दाङ र पहाड सल्यान चाहिँ नजिक पहाड र तराईको हिसाब किताब छ त्यहाँ। अनि अब आधा बसाइ पहाडमा, आधा बसाइ दाङमा, त्यसपछि अब नेपालगञ्ज काठमाडौँ यो पढ्ने क्रममा यताउता घुमन्ते जीवन जस्तो पनि भयो भन्नुपर्छ।
त्यो सँगसँगै मैले बुझ्न खोजेको थिएँ, तपाईँ बाल्यकालमा तपाईँको स्वभाव कस्तो थियो? पहिलेदेखि नै धार्मिक सनातनप्रति नै तपाईँको झुकाव थियो कि बाल्यकालमा अलिक अर्कै भएर पछि झुकाव ढल्दै आएको हो कि, त्यसरी बुझ्नु खोजेँ मैले।
होइन, म चाहिँ सामान्य नै थिएँ, अब अरू विद्यार्थी जस्तै। अब अहिले पनि सामान्य नै छु जस्तो लाग्छ। तैपनि अब रुचि फुटबलमा थियो, मार्सल आर्टमा थियो अब चाहिँ विद्यार्थी हुँदाखेरि। अब अहिले समय र परिस्थितिले चाहिँ त्यसपछि राजनीतिमा लागियो। 2049-50 सालतिर यो 46 सालको परिवर्तनको भेलले चाहिँ हामीलाई त्यतातिर लगायो। जीवनका 3 दशक जति हामी त्यसमा चाहिँ अब समर्पित भएर चाहिँ बिताइयो। जीवनलाई हत्केलामा राख्ने भन्छ नि, त्यस्तो पनि परियो।
त्यही यसमा मैले जोडिदिइहालेँ, हजुर नेपाली विद्यार्थी सङ्घको उपसभापतिसम्म हुनुभएको थियो।
हजुर हजुर।
यो राजनीतिक क्रम चाहिँ स्कुलबाट राजनीतिमा चाहिँ कसरी हिँड्नुभयो?
46 सालपछिको त्यो भेलबाडीमा हामी काम गर्दै जाँदाखेरि चाहिँ विद्यार्थी राजनीतिमा नेविसङ्घ मार्फत काम गरियो। 50 सालमा सल्यान क्याम्पसको सोभियो सचिवबाट सुरु भएको यात्रा जिल्ला अध्यक्ष हुँदै त्यसपछि केन्द्रीय सदस्य, केन्द्रीय उपाध्यक्षसम्म जिम्मेवारी लिँदै करिब करिब 15 वर्ष म केन्द्रीय समितिमा बसेँ र करिब करिब 3 दशक जीवनका उर्वर समय नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा बिताएर अहिले त्यो छोडेको, कम्प्लिट रूपमा झन् छोडेर म अब धार्मिक रूपमा क्रियाशील भएको यतातिरको क्षेत्रमा लागेको चाहिँ 5 वर्ष भयो अहिले।
त्यही अब हजुरहरूले नै अब यत्रो 30 वर्ष राजनीति गरेर चटक्कै राजनीतिलाई छोड्नुभयो होइन, कि हजुरहरूले चाहिँ यो अब राजनीतिबाट चाहिँ कि यो देशको पार नलाग्ने नै रहेछ भन्ने भएर हो कि
यो बडा नै मिठो प्रश्न तपाईँले गर्नुभयो। राजनीति त यो राजनीतिले पार नलाग्ने देखियो भन्ने कुरा त पछि यता आइसकेपछि थाहा भयो। जति बेलासम्म हामी त्यहाँ क्रियाशील थियौँ, जति बेला म त्यहाँ क्रियाशील थिएँ, त्यहाँ कस्तो हुँदो रहेछ भने त्यो एउटा टाँगाको हुन्छ नि, एउटा लगाम लगाएको चाहिँ घोडा जस्तो चाहिँ हामी चाहिँ खालि एउटा काममा लागेपछि त्यसैमा लागे लागे हुने टाइपको रहेछ।
लगाम लागेको घोडा जस्तो?
त्यसमा स्वविवेक प्रयोग गर्ने खास त्यति वातावरणै छैन। त्यसमा आफ्नो चिन्तन मनन गर्ने र सही गलत के हो भन्ने छुट्याउने भन्दा पनि अब चाहिँ त्यो माहौल अनुसारको अनि कुरा जे छ त्यसमा चाहिँ सही गलत के हो त्यसमा चाहिँ नबुझेर त्यसमा हेलिने खालको चाहिँ वातावरण थियो, छ अहिले पनि। अब फर्केर हेर्दाखेरि अब जब त्यो परिस्थितिलाई, त्यहाँको राजनीतिलाई चाहिँ छोड्नुपर्ने एउटा चाहिँ परिस्थिति आयो जीवनमा एउटा घटनाको कारणले गर्दाखेरि, र त्यसपछि
त्यही होइन, यसमा हजुरलाई त चाहने मान्छेहरू पनि यसमा थुप्रो थिए।
हजुर
हजुर भनेपछि देशभरिका विद्यार्थीहरू उहाँले चाहिँ केही गर्नुहुन्छ है, उहाँले चाहिँ विद्यार्थी सङ्घलाई केही नयाँ तरिकाले लिएर जानु हुन सक्छ है भन्ने एउटा मनोभाव लिएर बसिराखेको टाइममा चटक्कै हजुरले त्यो उपसभापतिबाट चटक्कै छोडिदिँदाखेरि धेरै विद्यार्थीहरू चाहिँ आफूले अभिभावकत्व गुमाएको पनि महसुस गरे त्यसबाट।
अब यो पवित्र उद्देश्य लिएर चाहिँ लागेको थिएँ म पनि त्यहाँ। सायद अब हिजो माओवादी आन्दोलनमा लाग्ने मान्छेहरू पनि पवित्र उद्देश्य बोकेर चाहिँ त्यहाँ देशको लागि भनेरै लागेका थिए। तर कस्तो रहेछ भने जहाँबाट यो सञ्चालित छ, जहाँबाट यो सृजित आन्दोलन छ, जहाँबाट सिर्जना गरिएको यो व्यवस्था छ, यो व्यवस्था कुल मिलाएर चाहिँ हाम्रो अनुकूल छैन भन्ने कुरा अहिले त अब धेरै कुरा प्रमाणित नै भइसक्यो। त्यस कारणले यसको बारेमा धेरै बोलिरहनु जरुरी छैन। धेरै साथीहरू थिए, अगुवा केही गर्छु भनेर लागेको थियो, उसलाई नै अब शिकार दुर्घटनाको बनाइसकेपछि अब त्यहाँ बसिरहनु पर्ने, जहाँ काम गर्दाखेरि काम गरेर देश बनाउला भन्ने थियो, जीवन समर्पण गरेका घटनाहरू थिए, माओवादी आन्दोलनमा परेर चाहिँ अपहरित भएका घटनाहरू, सङ्कटकालमा सेनासँग चाहिँ पिटाइ खानु परेका कुराहरू, त्यस्ता धेरै कुराहरू थियो। त्यो एउटा सङ्घर्षमा लागेको थियो। तर स्वयं जहाँ लाग्यो हो त्यहाँ नै आत्मघाती कामहरू पनि भइसकेपछि अब चाहिँ त्यो छोडियो। छोडेकोमा कुनै पछुतो छैन र झन् नयाँ जीवन प्राप्त भयो भन्ने लाग्छ। नयाँ जीवन यस मानेमा कि जीवनको अलिकति अब उर्वर समय गइसक्यो, तैपनि अलिअलि बचेको समयमा केही गर्न सकिन्छ कि भन्ने समय अहिले बचेको छ। त्यसैले त्यसमा चाहिँ क्रियाशील हुने प्रयास गरिरहेको छु। र म शुभचिन्तक साथीहरूलाई जो मप्रति प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ, मेरो अग्रजहरू सबैलाई म के भन्न चाहन्छु भने म गलत ठाउँमा छैन। हामीले अहिले जे गरिरहेका छौँ, पार्टीले गर्न नसक्ने काम, जुन कुरा समाप्त गर्नलाई पार्टी सिस्टम ल्याइएको छ अथवा पार्टीमा लागेर जुन कुरालाई क्रान्ति भनिएको छ, हाम्रो आफ्नो घर हामीलाई नै जलाउन लगाएर त्यसैलाई क्रान्ति भन्ने जुन खालको वातावरण जुन यहाँ सिर्जना गरियो, त्यो हिसाबले म के भन्न चाहन्छु भने ढिलो चाँडो सबैले जति सक्यो छिटो सबैले जसले यो पार्टीहरू चाहिँ छोड्ने वातावरण बन्छ। हरेक नेपालीले चाहिँ जब पार्टीबाट मुक्त भएर चाहिँ आफूलाई चाहिँ स्वतन्त्र बनाउँछन्, स्वतन्त्र जनताले मात्रै केही गर्न सक्छ। पार्टीमा लाग्नु भनेर चाहिँ दास बन्ने कुरा रहेछ। त्यो एउटा चाहिँ च्यानलभित्र चाहिँ छिर्ने, त्यसको चाहिँ ज्ञानभित्र छिरिसकेपछि ठ्याक्क अनुशासनमा बस्नु पऱ्यो। दायाँ बायाँ केही विवेक चलाउनु खोज्यो कि त्यो सिद्धिहाल्छ, होइन, केही पनि छैन।
कता गए भए अधिकार केही पाइएन।
त्यस कारणले गर्दाखेरि जति सक्यो छिटो पार्टी सिस्टमबाटै देशलाई मुक्त गराउन पर्छ। किनभने यो पार्टी सिस्टम नै हाम्रो कन्ट्रोलभित्र छैन। जस्तो चाहिँ दुईवटा सिस्टम हुन्छ, एउटा गणतन्त्र एउटा राजतन्त्रको कुरा। गणतन्त्र हामीले भोग्यौँ, हामी 65-63को आन्दोलनमा अग्रमोर्चामै हामी लडेका थियौँ र त्यो सबै कुरा गर्दै जाँदाखेरि के देखियो त भने हामीले ल्याएको व्यवस्थाले 34 वर्षमा मेलम्ची खानेपानी समेत पुरा भएन, एउटा खानेपानी पुरा भएन। अब सुशासनको कुरा गऱ्यो भने सर्वत्र यत्र तत्र सर्वत्र चाहिँ बनाएको अवस्था माथिदेखि तल वडा समेत त्यस्तो चाहिँ छ। बाँकी रिजल्टको कुरा गऱ्यो भने 34 वर्षको राजनीतिक प्रणालीले हामीलाई के दियो भनेर सोध्यो भने अन्तर्राष्ट्रिय मुद्रा कोषले दिएको रिपोर्ट छ अस्ति, दक्षिण एसियाको सबभन्दा गरिब भनेको, दक्षिण एसियाको सबभन्दा गरिब भनेको चाहिँ संसारको सबभन्दा गरिब बनेको हो, होइन? भनेपछि के पायौँ त हामीले खास, के का लागि अझै हामीले यसलाई समातिरहने हो भने अब हामी चाहिँ कहाँ पुग्छौँ? हाम्रो अस्तित्व नामै हुने ठाउँमा पुगिसकेको छ। दोस्रो तेस्रो विश्वयुद्धको सङ्घारमा चाहिँ संसार भएको बेला त्यसको चाहिँ हामी प्ले ग्राउन्डको रूपमा चाहिँ उपस्थित भइसकेका छौँ।
हजुर, यही हुँदै गर्दा अब हाम्रो निर्भर रह्यो।
हाम्रो अस्तित्व
म त पहिलेदेखि नै अब यसमा चाहिँ अब हामीलाई निकास लिनु यो पार्टीले दिन सक्दैन, यी नेताहरू काम छैनन् भन्ने मेरो पर्सनल धारणामा पनि। अनि हजुर यो राजनीतिबाट एक्कासी फेरि विश्व हिन्दू युवा सङ्घतिर एउटा धार्मिक एउटा सांस्कृतिक कुरा लिएर आफ्नै देशमा केही बन्नेको, आफ्नै देशलाई अगाडि बढाउँ, देशबाटै केही गरौँ, बाहिर देशलाई बाहिर गएका युवाहरूलाई भित्र नेपालमै भित्राउँ भन्ने उद्देश्यको साथ यो विश्व हिन्दू युवा सङ्घमा चाहिँ हजुर कसरी जोडिनु?
अब यो समय र परिस्थितिले त्यता ल्यायो मलाई। मैले भने नि अब समयको भेलले हुत्याएर मलाई मन्दिरमा पुर्याइदियो। मन्दिरमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँ धेरै कुराहरू सिक्ने मौका पाइयो, जुन कुरा हामीले किताबी ज्ञानहरूमा पाउँदैनौँ, हाम्रो चाहिँ कोर्समा चाहिँ जुन कुरालाई आउट गरिसकेपछि केही पनि छैन। ती कुराहरू जो हाम्रा कुराहरू थिए, हाम्रो सभ्यताका कुरा थिए, हाम्रो इतिहासका कुरा थिए, हाम्रो संस्कृतिका कुरा थिए, हाम्रो चाहिँ मौलिक ज्ञानका कुरा थिए, त्यो चाहिँ समाप्त भइसकेपछि चाहिँ अब यो चाहिँ बाटो चाहिँ सही यो रहेछ, यो बाटोमा लाग्दाखेरि चाहिँ हामीले हाम्रो अस्तित्व जोगाउन सक्ने रहेछौँ भन्ने कुरो थाहा भयो। किनभने कुनै पनि राष्ट्र अगाडि बढ्नको लागि चाहिँ त्यो राष्ट्रको आफ्नो उत्पादन चाहिन्छ। हामीले अहिले गरिरहेको कस्तो छ भने अरूको उत्पादनलाई स्वदेशमा ल्याएर भन्सार उठाउने, त्यसपछि चाहिँ आफ्नो देशको जनतालाई बेच्ने, कर उठाउने, त्यहाँबाट देश चलाउँदा संसारको सबभन्दा गरिब हो भनेपछि होइन भनेपछि अब काम गर्ने मान्छे जति बलिया पाखुरा भएका मान्छे जति जम्मै खाडीमा पठाउने, लास बनाएर चाहिँ झिकाउने, अनि आफ्नो चाहिँ उर्वर भूमि जहाँ चाहिँ स्वर्ग जस्तो चाहिँ मौसम छ त्यहाँको जग्गा जमिन जम्मै चाहिँ बाँझो छ, यो टाइपले हुँदैन।
पैसा तिरी तिरी आफै बेचिरहेछन् हाम्रो जनतालाई।
त्यस कारणले हाम्रो आफ्नो कुराहरू कस्तो रहेछ भने जस्तो यो गाँजाको विषयमा चाहिँ हामीले यहाँ आन्दोलन गऱ्यौँ, तपाईँ हामी सबै मिलेर। अब 50,000 ठाउँमा चाहिँ एउटा गाँजा प्रयोग हुन्छ, लाखौँ रुपियाँ लिटर, 50 लाख रुपियाँभन्दा बढी यसको चाहिँ एउटा तेलै चाहिँ
हजुर, त्यसैमा ऊ पनि जोडिदिउँ न त। अब हजुर विश्व हिन्दू युवा सङ्घले अहिले 5 गको सिद्धान्तै बोकेर हिँडिरहेछ। हो, यो 5 गको सिद्धान्त के हो र 5 गको सिद्धान्तमा गाँजा चाहिँ कसरी जोडियो?
एकदम राम्रो कुरा गर्नुभयो। त्यो भन्ने लागेर चाहिँ हामी यो मौलिकताको जगेर्नाभित्र चाहिँ हाम्रो समृद्धि छ भन्ने जुन मार्गदर्शन राष्ट्रगुरु योगी नरेन्द्रनाथले दिनुभएको रहेछ, त्यो कुरा भेटिसकेपछि त्यसमा चाहिँ हामी लाग्यौँ र यो बाटोमा हिँड्दै गर्दाखेरि, उहाँले देखाएको बाटोमा हिँड्दै गर्दाखेरि थाहा भयो कि यो देश के रहेछ त, होइन? यो देश कस्तो रहेछ भने यो संसारको सभ्यता विकास भएको, मानव सभ्यता विकास भएको, भाषा लिपि ज्ञानको चाहिँ यहाँ उद्भव भएको यो ठाउँ रहेछ, जहाँबाट संसारभरि मानिसहरू फैलिएका थिए, भाषा संसारभरि यहाँबाट फैलिएको थियो भनेपछि त्यस्तो भूमिलाई आज चाहिँ संसारको सबभन्दा गरिब राष्ट्रको रूपमा चाहिँ हामी पुग्न गयौँ। र अब यसको विकल्प के हो त भन्ने खोज्ने विषयमा चाहिँ योगी नरेन्द्रनाथको मार्गदर्शनमा हिँड्दै गर्दाखेरि चाहिँ गोरखनाथको बारेमा थाहा भयो, गोरखनाथ भने के रहेछ। त्यसपछि चाहिँ गोरखनाथ बुझिसकेपछि अब यहाँ गाईको कुरा चाहिँ रहेछ, गाई भने के रहेछ, हाम्रो धर्म संस्कृतिभित्र गाईलाई गावो विश्वस्य मात्रा भनेर किन भनेको रहेछ। अनि त्यसपछि चाहिँ अब हाम्रो गाउँलाई चाहिँ जोगाउनु पर्ने कारण के छ, अब सबै कुरा सहर बनाइरहेछ, गैरी खेतमा चाहिँ सिमेन्टको चाहिँ जङ्गल लगाइरहेछ, धान फल्ने खेत जति चाहिँ जम्मै सिद्धाएर यो टाइपको कुरा छ। शिक्षा कस्तो छ त भन्दाखेरि हामी को हौँ, हाम्रो पुर्खा को थिए, हाम्रो सभ्यता के हो, हाम्रो ज्ञान मौलिक ज्ञान कुरा के हो भन्ने केही कुरा पनि थाहा नपाउने खालको शिक्षा हामीलाई अहिले सिकाएर ABCD, happy birthday, happy Christmas, Europe America बनाएर दास बनाउने त्यो चाहिँ जसरी चाहिँ पुऱ्याइरहेको छ। यो कुराको विकल्पको रूपमा चाहिँ पाँचवटा को कुरा आएको छ। गोरक्षनाथ, गाई, गाँजा, गाउँ र ज्ञान। गाँजाको पछाडि चाहिँ आयुर्वेद, कृषि, वन पैदावार समेतको त्यसले प्रतिनिधित्व गर्छ। ज्ञान भनेर चाहिँ वैदिक शिक्षा विथ टेक्नोलोजी, अहिलेको प्रविधि सहितको वैदिक शिक्षा। यो पाँचवटा कुरालाई अँगाल्दाखेरि चाहिँ आज हामी जहाँ छौँ पोजिसन दक्षिण एसियाको सबभन्दा गरिब, होइन, दक्षिण एसियाको सबभन्दा गरिब छौँ।
गोरखनाथले अगाल्नु भयो।
त्यहाँबाट चाहिँ उठेर जाँदै गर्दाखेरि केही वर्षपछि, केही पुस्तापछि चाहिँ हामी विश्वको गुरु राष्ट्र, जहाँ हाम्रो असली पहिचान हो, जहाँ हाम्रो असली चाहिँ हाम्रो स्थान हो विश्वले मान्ने, त्यहाँ हामी पुग्न सक्छौँ भन्ने विषय हो। अब गोरखनाथको कुरा कस्तो रहेछ भने अब शिवजीलाई चाहिँ यो देश को चाहिँ अब मूल नेतृत्वकर्ता भनौँ अथवा चाहिँ संरक्षणकर्ता, संसारकै समारकर्ता, सञ्चालनकर्ता, पालनकर्ता भनेर चाहिँ शिवजीलाई भनिन्छ भने त्यसलाई संसारले त्यही रूपमा चिन्छ, त्यही रूपमा मान्छ। र त्यो शिवजीले 108 अवतार लिएको मानिन्छ। त्यसमध्येको पहिलो अवतारलाई गोरखनाथ भनेको रहेछ। गोरखनाथ भनेको चाहिँ शासन सत्ताको देवता भनेर भनेको छ। त्यो भने नेपालको मात्रै नभए कि संसारकै शासन प्रणाली कसरी सञ्चालन गर्ने भन्ने कुरा गोरखनाथको दर्शनभित्र पर्ने रहेछ। अब संसारको शासन सत्ता जसले सञ्चालन गर्छ त्यो गोरखनाथलाई चाहिँ यो देशले राष्ट्रदेव मान्छ, होइन? त्यही गोरखनाथसँग योग जोडिन्छ, त्यही गोरखनाथसँग आयुर्वेद जोडिन्छ, त्यही गोरखनाथसँग तन्त्रको कुरा जोडिन्छ, त्यही गोरखनाथसँग गाई रक्षाको कुरा जोडिन्छ, त्यही गोरखनाथसँग सम्पूर्ण शासन सत्ता सञ्चालन कसरी गर्ने, अब संसारको चाहिँ ज्ञान विज्ञानलाई कसरी चलाउने भन्ने कुराहरू पनि त्यसैसँग जोडिन्छ। त्यस कारणले यो पाँचवटा कुरालाई नेपालले चिनेर हाम्रा सबै सिद्धान्तहरूमा, शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति, यी सबै कुराहरूमा, राजनीतिक प्रणाली समेतमा यो कुरालाई चाहिँ सिद्धान्त बनाएर चाहिँ हामी अगाडि बढ्न खोज्यौँ भने हामी चाहिँ सफल हुन सक्छौँ।
हजुरलाई कस्तो लाग्छ? म चाहिँ आज सबैले संविधान दिवस संविधान दिवस भनिरहेको छन्, म व्यक्तिगत मलाई चाहिँ कालो दिवस भनिदिन्छु। न हामीहरूले यो धर्मनिरपेक्षताले गर्दा हामीले धर्म पनि गुमाउनु पर्यो, परदेशी कारणले गर्दा देश नै चिराफारा भयो, यो सङ्गीतका कारणले दुनियाँ नाना थरीका कुराहरू आयो, न गाँजा खुला गरे यसले। त्यो भएर म आज चाहिँ व्यक्तिगत रूपमा चाहिँ संविधान दिवसलाई कालो दिवस भनेर मान्छु। हजुरलाई चाहिँ अब आजको दिनबाट यो जस के चाहिँ भइदियो संविधानमा, अब कसरी चाहिँ अब हामीहरूले अगाडि यो 5 गको सिद्धान्तलाई चाहिँ कसरी लिएर गयो भने चाहिँ हुन्छ कि अब यो सबै परिवर्तन गरेर अब यिनीहरू सबैलाई लखेट्नै पर्छ भन्ने?
अब लखेट्ने भन्ने कुरा त समयले बाँकी राख्दैन होला, गलत गर्नेहरूलाई सबैलाई सजाय पाउनै पर्छ। हरेक कुराको एउटा सीमा हुन्छ, अब त्यो सीमा चाहिँ क्रस भइसकेको अवस्था छ। जहाँसम्म संविधानको कुरा छ, अब यो त हाम्रो अस्तित्व नामेट गर्ने गरेर विदेशीले विदेशीको स्वार्थका लागि उनीहरूको योजनालाई कार्यान्वयन गर्नलाई ल्याएको संविधान यो त च्यातिनै पर्छ। यो संविधान जति सक्यो छिटो च्यातिन्छ त्यति छिटो हामीले मुक्ति पाउने अवस्था आउँछ। त्यस कारणले यो संविधान च्यातिनै पर्छ। त्यसमा तपाईँको कुरामा मेरो पनि पूर्ण सहमति छ।
त्यसो भए अब हामीहरूले 5 गको पनि कुरा गरिहाल्यौँ। अब अहिले हालमा विश्व हिन्दू युवा सङ्घले गोरक्षे हाट बजार, यहाँ हाम्रो राम मन्दिर जुन अहिले हामीले यो भिडियो गरिरहेको ठाउँ, यस ठाउँसम्म अब गोरक्षे हाट बजार खोलेको छ।
विभिन्न विभागहरू, गाँजा विभाग, विश्व गण विभाग, विश्व हिन्दू विद्यार्थी सङ्घ, अब यो सबै जोडिँदै गएको, यो हाट बजार जोडिँदै गएको। अब पछि के यही कुरा हाम्रो यही पाँच गको सिद्धान्त, यही हाम्रो विश्वहिन्दु युवा सङ्घबाटै हामीले के देशको नेतृत्व गर्न सक्ने नेतृत्वकर्ताहरू तपाईँले स्थापना गर्दै जानुभएको हो कि?
सपना हाम्रो त्यही हो, लक्ष्य र गन्तव्य हाम्रो त्यही नै हो। सफल हुन सक्ने नसक्ने भन्ने कुरा त अब हामी वाहकहरू जसमा यसमा क्रियाशील साथीहरू कति जम्मा बढ्न सक्छौँ, कति समर्पित भएर चाहिँ हामीले काम गर्न सक्छौँ, त्यसको आधारमा यसको परिणाम आउने हो। र हाम्रो उद्देश्य चाहिँ जस्तो कस्तो छ भने यहाँ हाम्रो नेपाली उत्पादन, अन्नको उत्पादन, लुगा लत्ताको उत्पादन, जस्तो ढाका, अल्लो, गाँजाका लुगाहरू चाहिँ जो शरीरको लागि चाहिँ धेरै फाइदाजनक छ, त्यो चिजहरू जो आफै फालिएको यत्रतत्र सर्वत्र आफै जाएको चिजबाट हामीले चाहिँ उत्पादन गर्न सक्ने छ, जो संसारको सबभन्दा राम्रो छ, गुणस्तरीय छ भनेपछि त्यो चिजहरू भयो। र चाहिँ अनि जडीबुटीहरू जो संसारको चाहिँ शिरको रूपमा यो भूमिलाई लिइन्छ, यो भूमिभित्र संसारका अमूल्य, संसारमा पाइने 85% भन्दा बढी जडीबुटीहरू चाहिँ यो देशमा पाइन्छ र त्यो जडीबुटीहरूको चाहिँ माध्यमबाट चाहिँ जुन औषधि बन्छ त्यो संसारको कल्याणको लागि, जगत कल्याणको लागि हो। त्यस कारणले नेपाली उत्पादनहरूलाई स्वदेशी तथा विदेशी बजारमा ल्याउने र नेपालको समृद्धिको बाटो चाहिँ यो हो, यसरी खुल्न सक्छ, यसैले मात्रै होइन, यस्तो चाहिँ देशव्यापी रूपमा चाहिँ सबैले चाहिँ खोल्न सक्नु पऱ्यो र चाहिँ त्यो खोल्न सकियो। र चाहिँ यो सिद्धान्त जुन हामीले चाहिँ बोकेका छौँ पाँच गको सिद्धान्त, यो पाँच गको सिद्धान्त भनेर चाहिँ विश्व शान्तिको कुरा हो, विश्व मानवताको, मानव एकताको विषय हो। र अहिले संसारमा विचारको खडेरी परेको छ। दोस्रो विश्वयुद्धको जगमा खडा भएको अमेरिकी शक्ति अब हाम्रो हातमा रहेन 80 वर्षपछि भनेर अमेरिकी राजनीतिक विश्लेषकहरूले भने संसारमै विचारको खडेरी छ। युद्धको विकल्प जहिले पनि शान्ति हो। शान्तिको लिगेसी बोकेको देश भने नेपाल हो। शिवजीको कुरा, गोरखनाथको कुरा, गौतम बुद्धको कुरा, राजा वीरेन्द्रले 116 राष्ट्रले पाएको जुन उनीहरूले दिएको समर्थन छ शान्तिको पक्षमा, त्यो लिगेसीको आधारमा हामीले शान्तिको नेतृत्व गर्न सक्छौँ संसारमै। त्यस कारणले संसारमा अब जाने विचारको चाहिँ जुन कुराकानी छ, खडेरी परेको विचार, त्यो विचार चाहिँ यहीँबाट दिन सक्छौँ र त्यसको नाम चाहिँ गोरक्षे साम्यवाद हो भन्ने चाहिँ हाम्रो भनाइ छ। गोरक्षे साम्यवाद भने संसारमा शान्तिपूर्ण तरिकाले संसार सञ्चालन गर्ने यो दस्तावेज हो। त्यसको लागि चाहिँ सबै नेपालीले यसमा एकजुट भएर चाहिँ हामीले काम गर्न सक्यौँ भने हामी आफू हाम्रो देशलाई समृद्धि बनाउने मात्रै होइन, संसारलाई नै शान्तिको नेतृत्व दिन सक्छौँ, संसारमै शान्तिको माहौल हामी सिर्जना गर्न सक्छौँ भन्ने लाग्छ।
हस् त, आज समय अभावको कारणले गर्दा हामीले त्यति धेरै कुराहरू खुलाउन पाएनौँ। फेरि कुनै दिन समय मिलाएर फेरि हामी यसको लाई दोस्रो उसको उसमा लिएर जाउँला। अब जाँदा जाँदै हजुरलाई चाहिँ अहिले जो जसले हेरिरहनु भएको छ हाम्रो दर्शकवृन्दहरूलाई, अब चाहिँ उहाँहरूले चाहिँ कुन रूपमा अगाडि गएर चाहिँ हाम्रो देशमा के गर्दाखेरि चाहिँ राम्रो होला, हाम्रो उहाँहरू गोरक्षे हाट बजारमा जोडिन चाहनुहुन्छ भने कसरी उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ होला?
हस्, धेरै धेरै धन्यवाद। अब यो गोरक्षे हाट बजार एउटा कम्पनी, प्राइभेट कम्पनीको रूपमा खुलेको छ र यसलाई भोलि पब्लिक कम्पनी बनाउने हाम्रो योजना सपना छ। यसमा सबैजना सहभागी हुन सकिन्छ। सेयर हालेर चाहिँ हामीले 10,000देखि 5 लाखको बिचमा चाहिँ अहिले सेयर हाल्न सक्ने प्रबन्ध छ हाम्रोमा। जो साथी पनि लगानी गर्न इच्छुक साथीहरू आउन सक्नुहुन्छ। विदेशबाट फर्किनुभएका युवाहरूलाई पनि हामी यसमा चाहिँ सहभागी बनाउन सक्छौँ। र हाम्रो अभियान कस्तो छ भने देशव्यापी रूपमा जहाँ जहाँ पहाडमा चाहिँ खाली जमिनहरू छ, त्यो खाली जमिनहरूलाई हामी सदुपयोग गर्नुपर्छ। त्यसको लागि गाई पाल्नुपर्छ। गाई हाम्रो लागि धेरै महत्त्वपूर्ण विषय रहेछ। गावो विश्वस्य मात्रा भनेको छ। गाईसँग खेती प्रणाली, जडीबुटी उत्पादन, वातावरण, मानव स्वास्थ्य, ब्रह्माण्डमा माथि जाने जुन ओजन तह छ, त्यहाँ ओजन तहमा चाहिँ ओजन तह पनि त्यो उसले चाहिँ गाईको श्वासबाट चाहिँ बन्छ भन्ने विज्ञानले प्रमाणित गरेको विषय छ। त्यस कारणले अब त्यो चिजलाई युज गर्नको लागि हाम्रो जमिनलाई सदुपयोग गरेर त्यहाँबाट उत्पादन गरेर हामी समृद्ध बन्ने बाटोतिर जाने लैजानुपर्छ भन्ने चाहिँ यो अभियान हो, यो आन्दोलन हो। त्यस कारणले चाहिँ हामी सबैलाई यसमा चाहिँ इन्भल्भ हुनका लागि र हामीले जुन उत्पादनको माहौल बनाउन खोजेका छौँ त्यसको लागि हामी एकदम सङ्घर्षको चरणमा छौँ। देश विदेश रहनुभएका युवाहरूले, सद्भाव भएका मानिसहरूले राष्ट्रको लागि केही गरौँ भन्ने भावना राख्नुहुने व्यक्तिहरूले हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूले गरेको सहयोगलाई चाहिँ हामी मिसयुज गर्ने छैनौँ र चाहिँ नेपालको उत्पादनमा चाहिँ हामी लगाएर राष्ट्रलाई समृद्ध बनाउने कुरामा योगदान गर्नेछौँ। यसको शिक्षा चाहिँ हामी यो कसरी समृद्ध बन्ने, हाम्रा जडीबुटीबाट कसरी औषधि बनाउने, तेल निकाल्ने भन्ने कुरा चाहिँ हामी यसको शिक्षा पनि ज्ञान पनि दिनेछौँ। त्यसको लागि सपोर्ट गर्नलाई हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ।
हस् त।